यहाँ हजुर एउटा एसपीले 10 क'रो'ड कमाएर जान्छ भनेर भने कि हैन, पर्साको एसपीले, रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू हैन, फलानु पार्टीगत कुराहरू, या मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब हैन घाम जस्तै छर्लङ्ग छ। ठुलो रकमको लेनदेन हुने इत्यादि, त्यसलाई रोक्नु पर्यो हैन। र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सकियो हैन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ हैन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय भयो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन। अन्त जानै पर्दैन, हामी रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तन्न मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका ऱ्याङ्किङमा वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदिए हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिराखेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो हो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसलाई यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250 भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003 हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पर्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस् होइन, भ्यालु एडिसन नै नहोस् भनेर इन्टरमिडिएट गुडमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार तोकियो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने, होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ। अघि त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ, होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर, होइन, 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या बोल्ड थिङ्किङको, 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट, लिकेज चाहिँ रोकिएर, होइन, उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट, होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, जेन्युइन क्राइममा पो लगाउने हो त, होइन। यो सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई आज सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या, होइन। किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी, होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो, होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यी जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यिनै हुन् र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15 देखि 20% लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त, होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हो। यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने अन्तर्राष्ट्रिय सन्धिहरू, होइन, एकदम सोलेम कमिटमेन्टका साथ गरिन्छ, त्यही स्पिरिटमा हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यो किन विभिन्न राजनीतिक सङ्क्रमणहरू इत्यादिले गर्दाखेरि होला भनेर भनिन्छ, तर कर्मचारी तन्त्र त फेरि स्थायी सरकार पनि हो। यो किन ढिलो भयो होला भन्ने कुरा सायद भोलि साथीहरूले पनि भन्नुहोला, तर ढिलै भए पनि हामी यसमा लागेका छौँ। विषय महत्त्वपूर्ण छ। अब यो कस्टम्स प्रोसिजर्सहरूलाई सरलीकृत गर्ने, हार्मोनाइज गर्ने, होइन, लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। सारा दुनियाँले हुन त यो रिभाइज्ड क्योटोमा चाहिँ 112वटाले मात्र साइन गरेर रहेछन्, हामी 107औँ रहेछौँ। तर यसलाई किन सर्वव्यापी भएको छैन, यो युनिभर्सली भएन, त्यो पनि मलाई चाहिँ अलिकति जिज्ञासा पनि आएको छ। तर यत्रो इन्टरनेसनल कम्युनिटीले गरेको काम हामी पक्ष राष्ट्र पनि भएका छौँ। यो विभिन्न अब शोधहरू, इकोनोमिक फाइन्डिङ्सहरूले, रिसर्चहरूबाट नै डिक्टेट गरेर यसो यसो गर्दाखेरि चाहिँ लागत घट्छ, होइन, यसले चाहिँ प्रतिस्पर्धी बनाउँछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरल चाहिँ बनाउँछ भन्ने हिसाबले नै राखिएको हुन्छ।
कस्तो हुँदो रहेछ भन्सार प्रशासन भनेको हरेक क्रियाकलापमा मान्छेको नाफा घाटा जोडिँदो रहेछ क्या। प्रत्यक्ष अब हामीले भन्सारमा निर्णय गरिदियो भने उसको चाहिँ नाफा भइहाल्यो, तत्काल उसलाई उसको अर्निङ हुने, अथवा भन्सारमा राजस्व तिर्नु पऱ्यो भने अस्ति उसको आम्दानी त घट्यो नि त। त्यसले गर्दा त्यो तत्कालै बेनिफिट देखिने हुन्छ, अन्त यस्तो हुँदैन। अरू बिजनेसमा लगानी गर्नु पऱ्यो, मार्केटमा गएर बेच्नु पऱ्यो, पैसा आउनु पऱ्यो, फेरि नाफा घाटा हिसाब गर्नु पऱ्यो, अडिट गर्नु पऱ्यो, एकाउन्टिङ गर्नु पऱ्यो। तर भन्सारमा कस्तो हुँदो रहेछ भने एउटा व्यक्तिले एक झोला सामान किनेर ल्याउनु बित्तिकै पनि त उता यता हजुर अघि भन्छ नि, त्यो पारीको बजारको र नेपालको बजारको ग्याप एनालिसिस हुँदो रहेछ। उसले तत्काल ग्याप गर्छ, उसलाई 50 रुपियाँ अवस्था हाम्रो अनि 50 रुपियाँ मात्रै उसलाई नाफा भयो भने भयो नि त।
यसले गर्दा पनि अलिकति त्यो समस्या हामीले इस्यु आएको छ। अर्को चाहिँ इस्युहरू के रहेछ भने यो भन्सारमा चाहिँ अर्को हाम्रो यो सोसियल कारण पनि छ। विशेष हामी सीमामा मानवजीले असाध्यै सिरियस गरेर उठाउनु भएको छ। हामीले राज्यले रोजगारीका सिर्जना व्यवस्था गर्न सकेनौँ र हामीले आफ्ना कृषि उपजहरूलाई पनि सही ढङ्गले बजारमा लगेर जनताले गरेको लगानीको अनुसारको हामीले जनतालाई त्यो लेभलको रिटर्नहरू दिन सकेनौँ। उसको कारणले गर्दा पनि यसको असर परेको छ र त्यसले गर्दा हामीले जुन किसिमको ग्याप देखिएको छ, जनता गुनासो चाहिँ असाध्यै आएको छ। हजुरलाई भन्दा बढी मलाई आउँछ। मेरो 24 घन्टा मेरो फोन कहिले त मैले साइलेन्स पनि राख्ने अवस्था हुन्छ। यसमा चाहिँ अलिकति हामीले यो हुन त यो विषय त भन्सारको मात्र विषय होइन, हजुर, समग्र राज्यले हेरिदिनु पर्ने विषय हो। तर भन्सार प्रशासन चाहिँ हामी असाध्यै सजग छौँ। अनि अलिकति यो पछिल्लो चरणमा कस्तो भएछ भने मैले दुईवटा म्यानेजरहरू कुरा उठाउँछु। यो कृषि उपजको कुरो चाहिँ हजुर अलिकति हामीले अन्तर्राष्ट्रिय फोरममा पनि रिथिङ्क गर्नुपर्ने हो कि अन्तर्राष्ट्रिय हामी फोरममा हामी गयौँ, विशेष गरी डब्लुटिओमा गएपछि हामीले के गरेको छौँ, विशेष गरी क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ नि, हामीले अब त्यहाँ प्रतिबद्धता जाहेर गरियो, छुट्टै क्वारेन्टाइन सम्बन्धी ऐन पनि ल्याइयो। र अहिलेको हाम्रो क्वारेन्टाइन ऐनले कस्तो गर्दो रहेछ भने जुन हजुरलाई अघि नै ग्याप एनालाइसिस भइसक्यो, हाम्रो उत्पादनहरू छिमेकी राष्ट्रमा हामीले एक निकासी गर्दाखेरि हाम्रो त्यो पानी ट्याङ्की काँकरभिट्टा भन्सारबाट हामीले त्यहाँ लामो समय गाडी रोकेर हामीले पारी पठाउनु पर्ने, कलकत्ता गएर मात्रै त्यो सर्टिफिकेट आउँछ र त्यो कुरा हामीले एक्सेप्ट गरिरहेको छ, राज्यले स्वीकारिरहेको छ। तर नेपाली उत्पादन जस्तो नेपालमा कुनै वस्तु आउनु पऱ्यो भने हामीले पहिला कानुन ल्याएको थियौँ हजुर, अर्थ मन्त्रालयले हाम्रो बजेट मार्फत हामीले नियन्त्रण गर्न खोजेको, तर हामी सकेनौँ। र अहिले हामीले कुनै पनि कुराहरू हामी एक दिन मात्रै, एक घन्टा पनि 2 घन्टा रोक्न सक्ने अवस्थामा हामी छैनौँ। हाम्रो भन्सार कार्यालयमा हामीले चाहिँ यो क्वारेन्टाइन भएन भएन भनेर अस्ति हामी नेपालगञ्ज भन्सारमा हामीले अखाद्य वस्तु आयो, खाद्य भनेर विषादी मिसाएको आएको, हामीले फिर्ता गर्दाखेरि अब हामीलाई अहिले पनि हाम्रो सौरभ पनि मात्रै हुने हो कि भन्ने जस्तो अवस्था पनि भएको थियो। तर हाम्रो यस्तो इकोलोजी चाहिँ अलिकति हामीलाई प्रेसरमा छौँ हामी। र अर्को यो छोटी भन्सार कार्यालयको सन्दर्भमा हजुरको अवस्था कस्तो हो भने हाम्रो एउटा अलिकति डिमान्ड हामीले असाध्यै हजुर भन्ने कुरा हामीले गर्नुपर्छ, हाम्रो सीमा निकाय नाका हो, तर सबैतिर भन्सार कार्यालय जान सक्दैन, जाने अवस्था पनि हुँदो रहेछ। यो विगतमा चाहिँ हामीले जुन अब हामी अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो उपस्थिति थिएन र हाम्रो आफ्नो ढङ्गले आफ्नो प्रशासन गर्न सक्ने हामीले स्वायत्तता हामीलाई थियो। त्यो बेला हामीले हाम्रो अनुकूलमा जुन गौँडा गौँडामा हामीले भन्सारहरू कार्यालय राख्यौँ, त्यो बेलामा हाम्रो पारीको हामीले मतलब हुन्थेन, पारी भन्सार रहे पनि नरहे पनि अन्तर्राष्ट्रिय हामीमा फोरममा हामी गएको थिएनौँ। हामीले आफ्नो राज्यको आम्दानीको स्रोतको रूपमा भन्सार कार्यालय विशेष छोटी भन्सारलाई हामीले सञ्चालन गरेको अवस्था थियो। त्यसले गर्दा अलिक सहज थियो। र पछिल्लो चरणमा चाहिँ अब हामी अन्तर्राष्ट्रिय फोरमहरूमा हामी प्रवेश गऱ्यौँ। प्रवेश गरेपछि हाम्रो यो सबभन्दा बढी समस्या क्वारेन्टाइनको समस्या भयो र अर्को भन्सारको पनि हामीसँग काउन्टर भन्सार हुनुपर्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार। जुन अहिले हामीले कुरा गरिरहेका छौँ किटो, यो रिभाइज किटो कन्भेन्सनको र टिएफएको जुन कुराहरू छन्, अस्ति हाम्रो डब्लुसिओमा गइसकेपछिको अवस्थामा हाम्रो काउन्टर कस्टम हुनुपर्छ। काउन्टर कस्टम नभएको कारणले गर्दा हामीले ठुला मालवस्तु ठुला परिमाणमा चाहिँ हामीले आयात गर्न सक्दैनौँ। तैपनि हाम्रो आन्तरिक रूपमा हामीले अहिले व्यवहारिक रूपमा केही भन्सार कार्य चलाएका छौँ। त्यसमा समस्या, टेक्निकल समस्या चाहिँ हामीलाई दुईवटा कुरा छ। एउटा हाम्रो सबभन्दा बढी हाम्रो माग अस्थायी पैठारी सवारी साधनको छ र अब हाम्रो चाहिँ हाम्रो मेकानिजम के हाम्रो त्यो भन्सारबाट अस्थायी पैठारी काटेर आइसकेपछि अब त्यो हामीले भित्रको एउटा हामीले चाहिँ हामी अलिकति यसमा कन्जर्भेटिभ भएको चाहिँ भित्रको रेगुलेसन कसरी अब गाडी कहाँ आयो कहाँ पुग्यो कसरी फर्क्यो फर्केन भन्ने सन्दर्भमा हाम्रो कठिन भूगोलको कारणले गर्दा हामी योसँग हामीले मेकानिजम हामीसँग छैन। त्यसलाई अलिकति हामी कन्जर्भेटिभ भएर सबैतिर नखोलेको कारण हामी सिद्धान्त त्यो हो। अर्को चाहिँ हामीले यो छोटी भन्सार कार्यालय भएकोमा पनि सञ्चालन गर्न नसक्ने समस्या चाहिँ हाम्रो क्वारेन्टाइनको समस्या छ। हुन त हामीले म आइकन डिजे आइकन मैले 2-3 राउन्ड मिटिङ गरिसकेँ, त्यसमा मन्त्रालयसँग नै हामीले कुरा गरिरहेका छौँ। यो क्वारेन्टाइन सम्बन्धी कुराहरू चाहिँ अब हाम्रो भन्सार ऐनमा ल्याउने विषय भएन। यो चाहिँ अलिकति हामीले क्वारेन्टाइन सम्बन्धी ऐनमा अलिकति त्यो कार्यालय एक्सटेन्सन हामीले हटाउनु पर्ने कुरो हामी सम्भव छैन। त्यो कार्यालयको एक्सटेन्सन भइदियो हाम्रो नाकारमा क्वारेन्टाइन आइदियो भने हामीले कमसेकम बाहिरबाट आउने कृषि उपजलाई चाहिँ हामीले क्वारेन्टाइन टेस्ट गरेर नेपालभित्र ल्याउन सकिन्थ्यो। समस्या के भयो हजुर भने हामी भन्सार कार्यालयमा क्वारेन्टाइन नभनेर हामीलाई कानुन रूपमा हामीलाई अनुमति छैन, तर त्यही भन्सारबाट हजुरको 1-2 किलोमिटर पर्छ नेपालभित्र इन्ट्री गर्छ। सबभन्दा हाम्रो समस्या यसले गर्दा हाम्रो अन्तर्विरोध जनताले हेर्दा उहाँलाई जे देख्नु भएको छ हजुर त्यही कुरा रिपोर्टिङ गर्नुभएको छ, त्यो कुरा हामीले पनि देखाएको छौँ। म मात्रै अस्ति म त्रिवेणीदेखि म हजुरको राजापुरसम्म आफै पनि भिजिट गराएँ, म तल बोर्डरबाट बोर्डर गएँ त्यो हुलाकी राजमार्गमा। तर समस्या त्यो छ हजुर, किन अब त्यो हामी हेर्दा पनि वास्तवमा हामीले राज्यले उपलब्ध गर्न सकिरहेको छैन यो खाद्यको मलको। अब हामीले समात्ने कि मल छोड्ने, भन्सार डिजी गएको छु, अब जनताले ल्याएको त्यो 2 बोरा मल चाहिँ मोटरसाइकलमा राखेर ल्याइरहनु भएको छ। अब यस्तो खालको समस्या अवस्थामा त्यहाँ पुलिसले लगाइदिइ पनि रहेको छ। अब सिद्धान्त कस्तो बनाइयो हजुर भने कानुन अनुसार ल्याउनु पाइँदैन मल त। अझ हामीले अर्को ल्याब टेस्ट गरी स्पेसली कृषि सम्बन्धी त्यो हामीले टेस्ट गरेर कृषिले दिएको सोच उसले दिएको त्यो एउटा क्वालिटीको नभइकन मल ल्याउनै पाइँदैन। अब भन्सारलाई हामी काट्ने त्यो अधिकार त्यो नभइकन भन्सारलाई काट्नै सक्दैन।
हामी कस्तो गाँजिएको छ हजुर, यो अलिकति हजुरहरूको लेभलमा यो छलफल गर्नुपर्ने विषय हो। यो अर्थ समिति भएको हुनाले यसमा अलिकति यस्ता हाम्रा यो ऐनहरू छन्, यसले गर्दा अलिकति सहजीकरणले यो भइदियो भने हाम्रा यो कन्ट्राक्टेड ऐनको कारण व्यवहारले गर्दा हामी भन्सार चाहिँ अलिक बढी विवादमा अझ अलि हेर्दा जनताले हेर्दा चाहिँ के गर्यो भन्ने खालको पनि छ। अब अर्को यो बिचौलिया कुरा चाहिँ यो कस्तो हजुर, दुइटा एजेन्ट त होला, हामी बिचौलिया त हामी मान्दैनौँ, हामीलाई सहजीकरण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, हामी एजेन्ट राख्यौँ। तर बिचौलिया कुरा चाहिँ हजुर म पनि यसलाई मैले यसलाई पूर्ण रूपमा मैले अस्वीकार गर्न सक्दिनँ। अहिले कस्तो भएछ, मैले इकोलोजी कुरा गरेँ हजुर, अलिकति बिचमा यस्तो थिएन हजुर। मैले 20 वर्ष अगाडि चाहिँ काम गरेको थिएँ, अब त्यहाँ पैसा मैले काम गरिनँ। तर पहिला चाहिँ यो जो आफ्नो सम्बन्धित मालधनी सम्बन्धित एजेन्टहरू नै आएर सामान जाँचबास गर्ने क्रम हुन्थ्यो। अहिले चाहिँ सबै व्यक्ति यसमा लागेको छ। यो अलिकति इकोलोजीले गर्दा पनि अहिले हामी बढी अहिले बेरोजगारी पनि भएर होला, अलि हामी स्वतन्त्रता पनि बढी भयौँ कि सबैको चासो चाहिँ आउँछ हजुर। हामीलाई गाह्रो के भएको छ भने कुनै राज्यको कानुनको रूपमा हामीले कानुनले दिएको त्यो राजस्व महसुल निर्धारण गरेर लिने कुरा पनि हामीले असाध्यै कठिन यो दबाब सिर्जना गरेको अवस्था छ। हामीले कुनै वस्तुहरू अहिले नै हामीले कुनै वस्तु ल्याब टेस्ट गरेर यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार WTO मापदण्ड अनुसार पास गरेर हामीले चाहिँ भन्सार जाँच पास गरेको वस्तु पनि अहिले हाम्रो अदालतमा मुद्दामा जानुपर्ने, रिटमा जानुपर्ने, त्यसको जवाफ चाहिँ हामीले एउटा काम गरेर अहिले मेरो एउटा विषयले चाहिँ मलाई यो म आएको 4 महिनादेखि मलाई प्रेसर गरिरहेछ, मेरो टर्चर नै भइरहेछ। मैले त यो अप्रत्यक्ष रूपमा मन्त्री सचिवसँग भनि पनि सकेँ, यस्तो प्रेसर म काम गर्न सक्दैन भनेर भनि पनि सकेको छु। फेरि किनभने मेरो यो कार्यालयमा म जानु भनेको मेरो इच्छाले म गएको होइन हजुर। उयो हजुर जुन अघि कुरा गर्नुभयो, म चाहिँ मेरो पर्सनल रूपमा चाहिँ मेरो इच्छाको जाहिरी होइन, मेरो पेसा मेरो क्षेत्र पनि होइन, मेरो अनुभव पनि होइन। मलाई विगत मैले काम गरेको अनुभवले गर्दा म अहिले यहाँ परेको मात्रै हो। वास्तवमा मेरो म प्रयास गर्दै त्यो र मैले के भन्न सक्छु भने म इमान्दारपूर्वक मैले प्रयास गरिरहेको छु, प्रयास गर्छु र गरि पनि रहेको छु र मैले आफूले देखेको कुरा ओपनली कुरा गर्छु, अरूभन्दा फरक ढङ्गले म हजुरहरूसँग अरूसँग म यो अलिकति म यो खुलेर म यो छलफल गर्न सक्ने क्षमता भएको हुनाले यो विषय अलिक खुलेर छलफल गर्नु हो। यसमा पर्सिको दिन कुरा आउला, यसमा मैले हजुरहरूको चाहिँ साथ सहयोग हामीलाई पनि चाहिएको छ। किन अझै इस्युजहरू अझ चिफ साहबहरू आउनुहुन्छ होला पर्सि, मैले भन्सार प्रमुखहरूलाई बोलाएको छु, 7 जना साथीहरू आउनुहुन्छ, म पनि हामी 3-4 जना हुन्छौँ हजुरहरूसँग मानिसहरूसँग अझ बढी डिटेलमा यसमा व्यवहारिक कुरा जसमा सायद हजुरहरूले त्यही खोज्नुभयो होला यो व्यवहारिक समस्या एयरपोर्ट भन्सार सन्दर्भ अस्ति पनि मैले सुनेँ, म त्यो दिन आउनु मलाई खबर भएन। त्यहाँ चाहिँ हजुर कस्तो छ भने हजुरलाई साथीहरू रिपोर्टिङ कति गर्नुभयो एयरपोर्टको साथीहरूले, त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ यो हामीले सञ्चालन त्यो एरिया हाम्रो होइन, हामी हवाई उड्डयन प्राधिकरणको परिसरमा हामी बस्छौँ। त्यो सबै त्यो टेक्निकली कुरा उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यो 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 भरेको मेसिनहरू पनि उहाँहरूको हो, उहाँहरूले मर्मत गरिदिनुपर्छ। जस्तो म आइकन चाहिँ मैले पहिला सुरु पहिलो कामै मैले त्यही गरेँ हो। त्यहाँ मर्मत गर्नेलाई चाहिँ कहाँ पैसा पुग्दैन भनेर बजेट म आफै लागेर मन्त्रालयमा गएर त्यो टेन्डर काम अगाडि भएको छ मर्मत सम्बन्धी कामहरू। र खरिद गर्ने कुरा चाहिँ हामीलाई अलिकति पुरानो रोकिएको रहेछ, हामीलाई यसमा वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको छ, त्यसमा हामीले वर्ल्ड ब्याङ्कसँग मैले नेगोसिएसन गरिरहेको छु। त्यहाँ फेरि त्यो बेला अब बजेट कसरी मिस्टेक हो, विभागले खरिद गर्ने भनेर आएछ, विभागले खरिद गर्ने विषय होइन यो। म चाहिँ विभागले यो अपरेसन काम गर्नु हुँदैन भन्ने सिद्धान्तको मान्छे हो। पोलिसीमा हामीले गभर्न गर्नुपर्छ, एडमिनिस्ट्रेसनमा त हामीले हेर्ने हो। त्यहाँ चाहिँ अब यो अगाडि बढ्ला, WTO एउटा हाम्रो वर्ल्ड ब्याङ्कबाट सहमति आएपछि त्यो टेन्डर प्रक्रिया अगाडि बढ्छ। त्यो इक्विपमेन्टको सन्दर्भमा समग्र अन्त भन्सारमा पनि त्यो कामहरू छन्। अब मलाई लाग्छ धेरै कुराहरू हजुरहरूको मैले के समाधान गर्ने प्रयास गरेँ। फेरि हाम्रो पर्सि फेरि विषयवस्तु छन्, हामी दफाहरू गरेर छलफल गरौँला। म चाहिँ हजुरहरूको भनेको कुरा प्रतिबद्ध छु र यसमा सहमत पनि छु।